नमस्ते अनि लसो फ्याफुल्ला। फेरि पनि आज यहाँहरूको माझमा म प्रमोद तमाङ जोडिएको छु डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट। र संसारभरि नै यो कोरोना भाइरसको कारणले गर्दाखेरि जुन खालको एउटा समस्याहरू आएको छ, जुन खालको चाहिँ एउटा विकराल भइरहेको छ, यस अर्थमा चाहिँ मैले यो लकडाउनको अवस्थामा हामी कुन कुन व्यवसाय गरिरहँदाखेरि कस्तो खालको चाहिँ लाभदायकहरू हुन्छ, यो विषयमा म अलिकति बोल्नको लागि आज यहाँहरूको माझमा डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट बोल्ने जमर्को गरिएको छु। आशा छ अनि मलाई विश्वास छ डिएक्सन प्रमोद युट्युब च्यानललाई यहाँहरूले माया गरिदिनु हुनेछ अनि सँगसँगै सपोर्ट पनि गर्नुहुनेछ। र यहाँहरूले भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भनेदेखि डिएक्सन प्रमोद युट्युब च्यानललाई सब्सक्राइब गर्न र लाइक गर्नलाई नबिर्सिनुहोला। र सब्सक्राइब गरिरहँदाखेरि तपाईँको साइडमा रहेको चाहिँ बेल घन्टी थिचिरहँदाखेरि सबैभन्दा माथिको घन्टीलाई थिच्नुहोला र त्यो थिचिसकेपछि तपाईँलाई एकदमै छिटोभन्दा छिटो डिएक्सन प्रमोद युट्युब च्यानलबाट हालिएको अपलोड गरिएको भिडियो यहाँले देख्न पाउनुहुनेछ भनेर मैले आशा र विश्वास गरेको छु। ओके, र आजको बसाइमा लकडाउन भइरहेदाखेरि हामी चाहिँ भनौँ न के गरौँ, कसो गरौँ र के भइरहेको छ, कसरी चाहिँ हामीले भनौँ न समस्याको समाधान गर्ने भन्ने कुरामा तपाईँहरू चाहिँ एकदमै चिन्तित हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। लकडाउनको बेलामा हामीले गर्नै पर्ने र अत्यन्तै भनौँ न लाभदायक पनि हुने व्यवसाय को बारेमा म अलिकति तपाईँहरूसँग बोल्नको लागि मैले कोसिस गरेको छु। सम्भवतः मलाई विश्वास छ यहाँहरूले आजको यो भिडियोलाई धेरै मन पराइदिनु हुनेछ र धेरैभन्दा धेरै साथीहरूलाई पनि सेयरिङ गर्नुहुनेछ। ओके, हामी लकडाउनको अवस्थामा हामीसँग एकदमै प्रशस्त मात्रामा समय हुन्छ र तपाईँ हामीसँग अहिलेको यो 21औं शताब्दीमा जसको पनि घर घरमा, जसको पनि हात हातमा स्मार्ट मोबाइल हुन्छ र सबैको घरमा चाहिँ तपाईँको इन्टरनेट चाहिँ भनौँ न भएको अवस्थाहरू हुन्छ, वाइफाई भएको अवस्था हुन्छ र यो इन्टरनेट र यो स्मार्ट मोबाइललाई एकदमै भरपुर रूपमा चाहिँ सदुपयोग गर्नुपर्ने व्यवसायहरूले हामीले छान्नुपर्ने हुन्छ। र त्यो व्यवसायहरू मध्येमा चाहिँ भनौँ न डिएक्सन कम्पनी पनि एक चाहिँ पर्न गएको छ। मलाई आशा छ डिएक्सनमा तपाईँको चाहिँ कस्तो पनि यसमा चाहिँ प्लस पोइन्टहरू छ भने डिएक्सनलाई तपाईँले चाहिँ भनौँ न तपाईँको स्मार्ट मोबाइलबाट अनि तपाईँको चाहिँ भनौँ न वाइफाई इन्टरनेटबाट चाहिँ व्यवसाय गर्न सक्ने व्यवसाय हो। र यति मात्रै नभइकन संसारको धेरैवटा राष्ट्रमा चाहिँ डिएक्सन कम्पनीको चाहिँ भनौँ न चाहिँ वस्तुहरू उपलब्ध छ। र तपाईँले चाहिँ भनौँ न तपाईँसँग भएको जुन यो लकडाउनको अवस्थाको समयलाई तपाईँले भरपुर रूपमा चाहिँ भनौँ न सदुपयोग गरेर तपाईँ एकदमै भनौँ न आर्थिक आय आर्जन गर्न चाहनुहुन्छ भने, अर्थात् तपाईँ चाहिँ डिएक्सनको व्यवसाय गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ तपाईँले डिएक्सनको बारेमा बुझ्न जरुरी छ। म अलिकति तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। र तपाईँहरू चाहिँ भनौँ न डिएक्सनमा अलरेडी तपाईँ इन भइसकेको छ, डिएक्सनको डिस्ट्रिब्युटर आइडी बनाइसकेको छ भने झनै यहाँहरूलाई एकदमै भनौँ न सजिलो हुने भयो। र यदि डिएक्सनको डिस्ट्रिब्युटर आइडी बनाएको छैन भने यो लकडाउनको अवस्थामा तपाईँले चाहिँ डिएक्सनको डिस्ट्रिब्युटर आइडी तपाईँको चाहिँ अनलाइनको माध्यमबाट बनाउन सक्नुहुनेछ। र तपाईँको अनलाइनको माध्यमबाट तपाईँले चाहिँ डिएक्सनको डिस्ट्रिब्युटर आइडी बनाइसकेपछि चाहिँ तपाईँले भरपुर रूपमा जति दिन यो लकडाउन हुन्छ त्यति दिन तपाईँले संसारको कतिवटा राष्ट्रमा तपाईँ व्यवसाय गर्न सक्नुहुनेछ। तपाईँले त्यो डिस्ट्रिब्युटर आइडीको माध्यमबाट तपाईँले व्यवसाय गर्न सक्नुहुनेछ। डिएक्सनको चाहिँ तपाईँको लकडाउनको अवस्थामा तपाईँले कसरी व्यवसाय गर्ने भन्ने कुरामा तपाईँहरूलाई पनि म अलिकति छर्लङ्ग पार्ने प्रयास गर्नेछु। डिएक्सनको व्यवसाय भनेको चाहिँ लकडाउन होस् या जस्तोसुकै अवस्थामा होस्, हामी यति घरभित्र बसिरहेको अवस्थामा छन् भनेदेखि झनै एकदमै राम्रो हुन्छ डिएक्सनको व्यवसाय गर्नको लागि। ओके, डिएक्सनको व्यवसाय गर्नको लागि तपाईँको चाहिँ बिहान उठ्ने बित्तिकै हामीले दाँत मोल्छौँ, नुहाउँछौँ, त्यसपछि हामीले चिया कफी खान्छौँ होइन। त्यस्तै गरेर दिनमा हामी चिया कफी खान्छौँ र रातमा सुत्ने बेला पनि चिया कफीहरू खान्छौँ। र यस कारणले गर्दाखेरि चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको विभिन्न नामाकरण गरेको कफीहरू चाहिँ सर्वत्र उपलब्ध छ संसारभरि नै। र त्यसपछि डिएक्सन कम्पनीले नै उत्पादन गरेको तपाईँको चाहिँ टुथपेस्ट पनि एकदमै उत्कृष्ट छ। डिएक्सन कम्पनीले नै उत्पादन गरेको तपाईँको चाहिँ सर्फ, ज्ञानोची सर्फ पनि एकदमै संसारकै उत्कृष्ट छन्। डिएक्सन कम्पनीले उत्पादन गरेको ज्ञानोची स्याम्पू पनि उपलब्ध छन्, एकदमै उत्कृष्ट छ। र यी वस्तुहरू चाहिँ तपाईँ हामीलाई एकदमै अति आवश्यकता वस्तु भएको कारणले गर्दाखेरि विदाउट इन्भेस्टमेन्ट तपाईँ हामीले यो लकडाउनको अवस्थामा व्यवसाय गर्न सक्ने व्यवसायको हो डिएक्सनको व्यवसाय। ओके, र तपाईँहरू चाहिँ यदि अलरेडी तपाईँहरूले डिएक्सनको डिस्ट्रिब्युटर आइडी बनाइसकेको छन् भनेदेखि तपाईँले भरपुर रूपमा घरमा भएको वाइफाई र इन्टरनेटलाई तपाईँले सदुपयोग गर्नुहोस् र संसारको कुन कुन राष्ट्रमा तपाईँका साथीभाइहरू हुनुहुन्छ, आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूलाई यी वस्तुहरूको चाहिँ बारेमा तपाईँले स्पष्टसँग इन्ट्रोडक्सन गराउनुहोस्, परिचय गराउनुहोस् र उहाँहरूसँग चाहिँ तपाईँले चाहिँ भनौँ न अनुरोध गर्नुहोस् कफी चाहिँ पिउनको लागि, कफी पिलाउनको लागि। र डिएक्सन कम्पनीको चाहिँ विभिन्न नामाकरण गरेको एकदमै ब्रान्डेड र अर्ग्यानिक कफीहरू छन्। र नम्बर वानमा चाहिँ भनौँ न म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भनेदेखि कफीको फ्लेभरमा तपाईँका कुनै कुनै आफन्तजनहरूलाई चाहिँ चिनी भएको कफी मन पर्न सक्छ, चिनी नभएको कफीहरू मन पर्न सक्छ, दुध एड भएको कफी खान मन लाग्छ, अथवा तपाईँको चाहिँ भनौँ न लेमन सहित भएको चाहिँ खान मन लाग्छ। कुन कुन चाहिँ तपाईँको चाहिँ एकदमै भनौँ न उहाँहरूको चाहिँ चोइस पर्छ, त्यो सबै चोइस अनुसारको कफीहरू चाहिँ डिएक्सन अन्तर्गतमा छ। र यो कफीहरूको बारेमा चाहिँ तपाईँले चाहिँ भनौँ न चाहिँ उहाँहरूलाई चाहिँ भनौँ न तपाईँले चाहिँ इन्ट्रोडक्सन गराउँदै तपाईँको चाहिँ भनौँ न जुन डिस्ट्रिब्युटर आइडी हुन्छ त्यो डिस्ट्रिब्युटर आइडीको माध्यमबाट संसारको कुनै पनि राष्ट्रमा, यो देश त्यो देश नभइकन कुनै पनि संसारको देशमा चाहिँ संसारमा तपाईँले चाहिँ भनौँ न व्यवसाय गर्न सक्नुहुनेछ। तपाईँको कतिवटा राष्ट्रमा तपाईँको साथीभाइहरू छन्, उहाँहरूलाई चाहिँ तपाईँ यो लकडाउनको अवस्थामा घरभित्र हुनुहुन्छ, घरबाट बाहिर निक्लिन चाहिँ पाइरहेको छैन भनेदेखि घरभित्र बसेर नै डिएक्सनको माध्यमबाट तपाईँले चाहिँ यसरी चाहिँ आय आर्जन गर्न सकिन्छ। र यसमा तपाईँहरूलाई म अलिकति क्लियर के गर्न चाहन्छु भनेदेखि यदि तपाईँको चाहिँ डिस्ट्रिब्युटर आइडी बनाइसकेको छ र तपाईँको चाहिँ उदाहरणको लागि म एउटा देशको नाम लिन गइरहेको छु, जुन तपाईँको चाहिँ दुबई अथवा अमेरिका, गल्फ अथवा युरोप, अमेरिका, कुन चाहिँ तपाईँको चाहिँ महादेशभित्र छ, त्यो उहाँहरूले चाहिँ त्यो राष्ट्रमा चाहिँ तपाईँको चाहिँ अनुरोधमा कफी लिइरहँदाखेरि उहाँहरूसँग पनि डिस्ट्रिब्युटर आइडी भयो भने झनै एकदमै बेटर। यदि डिस्ट्रिब्युटर आइडी छैन भने तपाईँको डिस्ट्रिब्युटर आइडीबाट डिएक्सनको डिस्ट्रिब्युटर आइडी तपाईँले स्पोन्सर गर्न सक्नुहुनेछ। र तपाईँले स्पोन्सर गरिसकेपछि जुन डिस्ट्रिब्युटर आइडीमा चाहिँ उहाँहरूलाई गल्फमा, युरोपमा, अमेरिकामा कुन राष्ट्रमा हुनुहुन्छ त्यो राष्ट्रमा चाहिँ तपाईँको चाहिँ त्यो डिस्ट्रिब्युटर आइडीको माध्यमबाट यो कफीहरू खरिद गर्न सक्नुहुनेछ र त्यसपछि टुथपेस्ट, सर्फ, स्याम्पूहरू पनि खरिद गर्न सक्नुहुनेछ। र यी वस्तुहरू खरिद गरिरहँदाखेरि चाहिँ तपाईँको डिस्ट्रिब्युटर आइडीभित्र चाहिँ तपाईँको चाहिँ कुन राष्ट्रमा कति चाहिँ तपाईँको खरिद बिक्री भएको छ त्यसको चाहिँ तपाईँको चाहिँ एक महिना पछाडि अर्थात् तपाईँको चाहिँ इङ्ग्लिस डेटमा चाहिँ यसको चाहिँ भनौँ न स्टेटमेन्टहरू आउँछ 1 तारिकदेखि 10 तारिकभित्र गल्फको सवालमा र नेपालको सवालमा 10 तारिकदेखि 20 तारिकको बिचमा तपाईँको चाहिँ खरिद बिक्री भएको अर्थात् तपाईँको चाहिँ डिस्ट्रिब्युटर आइडीबाट र तपाईँको डिस्ट्रिब्युटर आइडी अन्तर्गतको चाहिँ जतिजना डिस्ट्रिब्युटरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ खरिद गरेको जुन त्यो वस्तुहरूको चाहिँ तपाईँको चाहिँ स्टेटमेन्टहरू 10 तारिकदेखि 20 तारिकसम्म आउँछ नेपालको सवालमा भने। गल्फको सवालमा तपाईँको चाहिँ 1 तारिकदेखि 10 तारिकभित्रमा र युरोप र तपाईँको चाहिँ अमेरिकामा पनि यही सवाल छ, 10 तारिकदेखि 15 तारिकभित्रमा तपाईँको चाहिँ खरिद बिक्री भएको त्यसको चाहिँ स्टेटमेन्टहरू आउँछ। र जुन स्टेटमेन्ट चाहिँ तपाईँको चाहिँ होल तपाईँको चाहिँ डिस्ट्रिब्युटर अन्तर्गतमा जति तपाईँको चाहिँ भनौँ न चाहिँ यी कफी, स्याम्पू, सर्फ, टुथपेस्टहरू चाहिँ कति चाहिँ भनौँ न सेल भएको छ, कति चाहिँ तपाईँको चाहिँ भनौँ न पर्चेस भएको छ, यसको चाहिँ हिसाब किताब चाहिँ तपाईँको चाहिँ आउने हो। र यस कारणले गर्दाखेरि यो लकडाउनमा तपाईँहरूसँग भएको इन्टरनेटलाई म तपाईँहरूसँग चाहिँ अलिकति प्रसङ्गवश म जोड्दै म तपाईँहरूसँग अगाडि बढ्न चाहन्छु। तपाईँहरूसँग भएको इन्टरनेटलाई खालि तपाईँको चाहिँ लुडो मात्रै खेलेर, खालि तपाईँको चाहिँ साथीभाइसँग चाहिँ भनौँ न कस्तो भइरहेको छ, लकडाउनमा के गरिरहनु भएको छ, कस्तो रमाइलो भइरहेको छ, यी कुराहरू त तपाईँले गर्नु नै हुन्छ र गर्नुहोस्। यसमा केही पनि चाहिँ भनौँ न मैले भन्ने चाहिँ अधिकार पनि छैन, यो तपाईँहरूको स्वतन्त्र हो। र त्यो सँगसँगै थोरै थोरै टाइम चाहिँ तपाईँले चाहिँ अलिकति व्यावसायिक तरिकाले पनि अनि इन्कम पनि गर्नुपर्छ भन्ने तपाईँको चाहिँ मनमा छ भनेदेखि चाहिँ डिएक्सनको व्यवसाय लकडाउनमा एकदमै भरपुर र एकदमै मजबुत तरिकाले गर्नुभयो भने तपाईँ लकडाउनमा घरभित्र बसिरहँदाखेरि पनि तपाईँले इन्कम गर्न सक्नुहुनेछ। यो चाहिँ डिएक्सनको एकदमै राम्रो पक्ष हो। र डिएक्सनको तपाईँले चाहिँ भनौँ न घरभित्र बसेर तपाईँको चाहिँ सारा संसारभरि तपाईँको चाहिँ कहाँ कहाँ कुन कुन देशमा तपाईँको चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ डिएक्सनको चाहिँ यी वस्तुहरू चाहिँ तपाईँले चाहिँ भनौँ न परिचय गराउँदै उहाँहरूलाई खरिद गर्न लगाउँदै जानुभयो भने तपाईँको इन्कम हुन्छ, नम्बर 1। र नम्बर 2, तपाईँको चाहिँ धेरै फाइदाहरू छ चाहिँ भनौँ न, यसको चाहिँ धेरैवटा चाहिँ भनौँ न फाइदाहरू छ। यसको फाइदाको कुराहरू चाहिँ तपाईँको चाहिँ भनौँ न व्यवसाय गर्दै गइसकेपछि तपाईँले भोलिको दिनमा पाउनुहुनेछ। मैले यहाँनिर अहिले स्पष्टीकरण दिइरहँदाखेरि अलिकति लामो हुन जान्छ र आउने दिनहरूमा मैले यसको स्पष्टीकरण सहितको चाहिँ भिडियोहरू पनि तपाईँहरूलाई म लिएर आउने नै छु। र एकदमै विशेष विशेष गरेर चाहिँ मेरो अनुरोध, म प्रमोद तामाङको के अनुरोध हो भनेदेखि यहाँहरू अहिले लकडाउनले गर्दाखेरि घरभित्र हुनुहुन्छ र घरभित्र बसेर तपाईँले चाहिँ डिएक्सनको यो व्यवसायलाई तपाईँले चाहिँ भनौँ न इन्टरनेटको माध्यमबाट विश्वभरि तपाईँ गर्न र गराउन सक्नुहुनेछ। म यही अनुरोध गर्न चाहन्छु, रमाइलो गर्नुहोस्, स्वास्थ्य रहनुहोस् र एकदमै परिवारसँग एकदमै खुसी खुसी रहनुहोस् र तपाईँको परिवारका सबैजनाको चाहिँ परिवारका सदस्यहरूसँग चाहिँ स्मार्ट मोबाइलहरू छ भने सबैजनालाई चाहिँ यही चाहिँ भनौँ न डिएक्सनको चाहिँ व्यवसाय गर्नको लागि तपाईँले सल्लाह सुझाव दिनुहोला। र सल्लाह सुझाव दिइराख्दाखेरि तपाईँको चाहिँ डिस्ट्रिब्युटर आइडी हुन जरुरी छ। यदि छैन भनेदेखि तपाईँले चाहिँ मलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। मेरो चाहिँ फेसबुकको नाम रहेको छ प्रमोद तामाङ र त्यसपछि गएर तपाईँको चाहिँ प्रमोद तामाङ मेरो फेसबुकमा आएर तपाईँले म्यासेज गर्न सक्नुहुनेछ यदि तपाईँहरू डिएक्सनको डिस्ट्रिब्युटर आइडी बनाइसकेको छैन भनेदेखि। र डिएक्सनको डिस्ट्रिब्युटर आइडी बनाइसक्नु भएको छ भनेदेखि चाहिँ तपाईँको त्यो डिस्ट्रिब्युटर आइडीबाट विश्वभरि तपाईँ व्यवसाय गर्न सक्नुहुन्छ तपाईँ लकडाउनमा घरभित्र बसिरहँदाखेरि। यस कारणले गर्दाखेरि चाहिँ यो लकडाउनको टाइमलाई, समयलाई एकदमै भनौँ न भरपुर मात्रामा तपाईँले चाहिँ व्यावसायिक रूपमा तपाईँले चाहिँ भनौँ न चाहिँ यसलाई सदुपयोग गर्नुभयो भने लकडाउन खुलिसकेपछि तपाईँको यो व्यवसायबाट आएको चाहिँ तपाईँको धेरै थोरै तपाईँको इन्कमले तपाईँको समस्याहरू टर्न सक्छ, तपाईँको चाहिँ घर भाडाहरू तिर्न सकिन्छ होइन। यी कुराहरू चाहिँ यो डिएक्सनले सपोर्ट गर्छ। आउने दिनहरूमा पनि डिएक्सनले तपाईँलाई धेरै राम्रो र प्रोफेसनल व्यवसाय बनाउँदै जानेछ र यो कुराहरू एकदमै र नितान्त चाहिँ भनौँ न डिएक्सनको राम्रो पक्ष छ। यस कारणले गर्दाखेरि मैले यहाँहरूसँग चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु, यो लकडाउनको समयलाई एकदमै भरपुर रूपमा मनोरञ्जन मात्रै नभइकन, लकडाउन भयो भनेर चिन्ता मात्रै नगरिकन र निष्फिक्री तरिकाले तपाईँले चाहिँ संसारको कुनै पनि राष्ट्रमा तपाईँको साथीभाइ छन्, आफन्तजनहरू हुनुहुन्छ, तपाईँको चाहिँ भनौँ न एकदमै नजिकका चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले डिएक्सनको चाहिँ कफी, डिएक्सनको चाहिँ तपाईँको टुथपेस्ट, डिएक्सनको स्याम्पू, डिएक्सनको सर्फ होइन, डिएक्सनको चाहिँ भनौँ न लेडिजमा पनि तपाईँको चाहिँ भनौँ न स्किन केयरहरू भयो होइन, यो वस्तुहरू चाहिँ तपाईँले चाहिँ डिएक्सनको डिस्ट्रिब्युटरको आइडीको डिस्ट्रिब्युटरको माध्यमबाट सारा संसारभरि व्यवसाय गर्न सक्ने एक मात्र व्यवसाय हो डिएक्सन। र यस कारणले गर्दाखेरि यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु कि उहाँहरूले चाहिँ तपाईँले जुन जुन राष्ट्रमा तपाईँले चाहिँ भनौँ न स्पोन्सर गरेर अथवा यो डिएक्सनको व्यवसाय गरिरहँदाखेरि चाहिँ तपाईँको कहिले पनि नरोक्ने खालको व्यवसाय हो। लकडाउनमा सुरु गर्नुहोस् र तपाईँको आउने दिनहरूमा तपाईँको भविष्यहरू पनि एकदमै उज्जवल हुनेछ डिएक्सनको चाहिँ व्यवसायबाट। र डिएक्सनको व्यवसायबाट तपाईँ बिस्तारै गर्दै यसरी गर्दै जाँदाखेरि भोलिको दिनमा तपाईँ आर्थिक रूपमा स्वतन्त्रता निश्चित छ र तपाईँको चाहिँ भनौँ न समयको स्वतन्त्रता निश्चित छ र तपाईँ एकदमै पारिवारिक रूपमा पनि खुसी हुनुहुनेछ। र यस कारणले गर्दाखेरि लकडाउनलाई भरपुर मात्रामा, लकडाउनमा तपाईँले पाएको समयलाई भरपुर मात्रामा तपाईँले चाहिँ सदुपयोग गर्नुहोस्। डिएक्सन व्यवसायलाई तपाईँले नम्बर 1 बनाउनुहोस्। तपाईँको व्यवसाय हो, मेरो व्यवसाय हो र तपाईँले जसलाई चाहिँ तपाईँको डिस्ट्रिब्युटर आइडी बनाउनुहुन्छ उहाँहरूको पनि व्यवसाय हुनेछ। र यो लकडाउनको समयलाई यसरी चाहिँ हामीले चाहिँ भनौँ न प्रयोग गऱ्यौँ भने आउने दिनमा लकडाउन होस् या जुनसुकै अवस्था होस्, डिएक्सनको व्यवसाय कहिले पनि रोक्दैन, रातमा पनि रोक्दैन, बिहान पनि रोक्दैन, दिनमा पनि रोक्दैन, जतिखेर पनि यो डिएक्सनको व्यवसाय गर्न सक्ने व्यवसाय हो। यस कारणले गर्दाखेरि डिएक्सनको व्यवसाय भनेको लकडाउनको अवस्थामा हामीले सुरुवात गर्यो भने लकडाउनले तपाईँ र मलाई एउटा ठुलो अवसर पनि दिनेछ। भोलिको दिनमा तपाईँ र मेरो इन्कमको चाहिँ भनौँ न स्रोत पनि तपाईँको एकदमै राम्रो बन्नेछ भन्ने यहाँहरूसँग अनुरोध गर्दै आजको मेरो यो बसाइमा र आज मैले डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट यो मेरो भनाइहरूलाई यहाँहरूले मन पराइदिनु हुनेछ। डिएक्सनको व्यवसायलाई पनि तपाईँहरूले अन्तर आत्मादेखि बुझेर गर्नुहुनेछ भन्दै र मेरो आजको यो चाहिँ भनौँ न बसाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। र।
र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ सेयर गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूलाई पनि डिएक्सनको बारेमा सेयर गर्नुहोला र विशेष गरेर चाहिँ यो सेयरिङलाई तपाईँहरूले चाहिँ लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने यहाँहरूसँग चाहिँ आशा र विश्वास गर्दै यहाँहरूको माझबाट छुटिन चाहन्छु। हस् त, नमस्ते। लकडाउन तपाईँहरूको लागि एकदमै बनाउन शुभ रहोस्। यो लकडाउनले तपाईँलाई ठुलो अवसर दियोस् भन्ने शुभकामना सहित डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट पनि तपाईँहरूलाई एकदमै धेरै धेरै शुभकामना। लकडाउनले तपाईँलाई चिन्ता होइन, तपाईँलाई एकदमै कुशल व्यवसाय बनाउनु हुनेछ डिएक्सनको माध्यमबाट भनेर यहाँहरूसँग अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, नमस्ते।